कान्छीलाई सागरले 81 झापट हानेपछि कान्छीको पनि होस उड्यो र घर बेटी बुढाको पनि होस उडेको छ। तर सागरले रियल कुरा र वास्तविकता के हो भन्ने कुरा थाहा नपाई आफ्नो आमा र भाइको कुरा सुनेर आफ्नी श्रीमती कान्छीमाथि झापट वर्षाएका हुन्। तर कान्छीले अब सारा कुरा आफ्नो श्रीमानलाई बताएपछि सागर छाँगाबाट खस्छन् होला भन्ने पक्का पनि लागेको छ। किनकि श्रीमतीले यस्तो अवस्थामा पनि आफ्नो आर्थिक स्थिति कम हुँदा आफूले यतिसम्म काम गरेर कोठा भाडासम्म तिरिरहेको कुरा, धेरै अगाडिदेखि तिरिरहेको कुरा थाहा पाएपछि पक्का पनि सागरको भने आँखा खुल्नेछ। बिचरा कान्छीले आफूले सकि नसकी काम गरेर ल्याएर कोठा भाडा त तिरिरहेकी थिइन्, तर आफूले कसैलाई नभनी गुपचुप राखेर घरबाट फुत्त फुत्त निस्किरहेको कुरा चियो चर्चा गरिरहेका ती सासू र देवर भनाउँदाहरूले सागरलाई नाना थरी कुरा लगाएपछि सागर त्यो दिन घरबाट केही अगाडि निस्केर लुकेर बसिरहेका थिए र कान्छी कहाँसम्म जाँदैरहेछिन् र के के गर्दैरहेछिन् भनेर सागर आफ्नी श्रीमतीको पछि पछि लागिरहेका हुन्छन्। तर केही पर पुगेपछि एउटा घरमा पुग्छिन् र एउटा बुढो मान्छेसँग घरभित्र छिर्दै गरेको सागरले देख्छन् र केही छिन पछाडि सागर त्यो घरभित्र छिर्छन्। तर घरभित्र छिर्दा किचनमा त्यो बुढो मान्छेलाई कान्छीले भने पानी दिइरहेकी थिइन्। त्यो पानी दिइरहेको मौकामा सागरले पछाडिबाट कान्छीको कपाल समाउँछन् र केही नसोधी एकैचोटि गालामा झापट बर्साउँछन्। हो दर्शकवृन्द, त्यसपछि के भयो होला त र अब के हुन्छ, सागर र कान्छीको जोडी कहिले छुट्नु हुँदैन भन्नेहरू तपाई सम्पूर्णले तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।